नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म रोहित भण्डारी।
नमस्कार, म निर्मा टण्डन। सुरु गरौं मुख्य समाचारबाट।
तेह्रथुम र काभ्रेमा भएका छुट्टा छुट्टै दुर्घटनामा 5 जनाको मृत्यु। नवलपरासीमा पुल भाँचिएपछि अवरुद्ध सडक डाइभर्सनबाट एकतर्फी बाटो खुलाइयो।
संवाद मार्फत संसदमा जारी गतिरोध अन्त्य गर्न ओली र देउवा सहमत। निर्वाचनमा केन्द्रित हुने बेला सरकारले संविधान संशोधन ल्याएकाले विरोध गरेको एमाले अध्यक्ष ओलीको स्पष्टोक्ति।
मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने मन्त्री परिषदको निर्णय। द्वन्द्वकालमा हटाइएका शिक्षकहरूको माग सम्बोधनका लागि जाँचबुझ आयोग गठन।
मध्य तथा पूर्वी तराईमा बाक्लो हुस्सुका कारण जनजीवन प्रभावित। जाडो छल्न सम्बन्धित निकायले कुनै प्रयास नगरेको स्थानीयको गुनासो।
र इजिप्टको एक चर्चमा भएको विस्फोटमा 26 जनाको मृत्यु। टर्कीको फुटबल रङ्गशाला नजिक भएका दुई विस्फोटमा 29 जनाको ज्यान गयो।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
कुराकानीमा रमाउनेहरूको लागि एनसेल 1मा 2 अफर। खरिद गर्नुहोस् एनसेलको डेली, विकली वा मन्थली भोइस प्याक अनि पाउनुहोस् सोही बराबरको अर्को भोइस प्याक सित्तैमा। पाउनुहोस् 11 रुपैयाँमा 22 मिनेट टक टाइम, 60 रुपैयाँमा 2 घण्टा 20 मिनेट टक टाइम र 200 रुपैयाँमा 13 घण्टा 20 मिनेट टक टाइम। उल्लेखित शुल्कहरू कर सहित हुन्। भोइस प्याक मिनेट एनसेल नेटवर्कभित्र मात्र मान्य हुनेछ। भोइस प्याक खरिद गर्न र थप जानकारीको लागि 17118 डायल गर्नुहोस् वा भोइस प्याकको भाउचर कार्ड खरिद गर्नुहोस्। यो योजना पहिले नै रद्द नभएको खण्डमा फागुन 8 गतेसम्म एनसेलका सम्पूर्ण प्रिपेड ग्राहकहरूका लागि मान्य हुनेछ। एनसेल, सधैँ तपाईसँगै।
मलाई सबैले सोध्छन्, तपाईले कसरी विश्व कीर्तिमान राख्न सक्नुभयो? अनि म आफ्नो सफलतालाई अम्बे सिमेन्टसँग तुलना गर्दछु। आत्मविश्वास बलियो जग हो। अध्ययन, अनुसन्धान र परीक्षणले जगैबाट बलियो बनाउँछ। जब तपाई जगैबाट बलियो हुनुहुन्छ तब तपाईलाई मिल्छ लाखौं मानिसको साथ अनि मिल्छ सफलता। अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्दै।
सगरमाथा प्राइम समाचार अब विस्तारमा। अरनीको राजमार्ग अन्तर्गत काभ्रेको भैँसेपाटीमा आज बिहान भएको सडक दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। झापाको दमकबाट काठमाडौँ आउँदै गरेको मे 1 ज 2191 नम्बरको टाटा सुमो र काठमाडौँबाट बनेपातर्फ जाँदै गरेको बा 1 ख 3556 नम्बरको ट्रिपर एक आपसमा ठोकिँदा 2 जनाको घटनास्थलमै मृत्यु भएको हो। दुर्घटनामा मोरङको मधुमाला 7 का मदन श्रेष्ठ र धुलामारी 6 का निलम कार्कीको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा 9 जना घाइते भएका छन्। घाइतेहरूको बनेपा स्थित चिर मेमोरियल अस्पतालमा उपचार भइरहेको छ। यसैबीच तेह्रथुमको गढीभिरमा बस दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। दुर्घटनामा 30 जनाभन्दा बढी घाइते भएका छन्। धरानबाट तेह्रथुमको औँसी डाँडातर्फ जाँदै गरेको ना 4 ख 2865 नम्बरको बस सडकबाट करिब 100 मिटर तल खसेको छ। दुर्घटनामा एक महिला, एक पुरुष र एक बालिकाको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। तेह्रथुमको म्याङलुङ एक गढीभिरमा बस दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। दुर्घटनामा 30 जना भन्दा बढी घाइते भएका छन्। धरानबाट तेह्रथुमको औँसी डाँडातर्फ जाँदै गरेको ना 4 ख 2865 नम्बरको बस गढीभिरको सडकबाट करिब 100 मिटर तल खसेको जिल्ला ट्राफिक प्रमुख भीम कटुवालले जानकारी दिनुभयो। दुर्घटनामा एक महिला, एक पुरुष र एक बालिकाको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेको पहिचान खुल्न सकेको छैन। मृतकको संख्या बढ्न सक्ने प्रहरीको भनाइरहेको छ। घाइतेको उद्धारमा नेपाल प्रहरी, सशस्त्र र स्थानीयवासी खटिएका छन्। पूर्व पश्चिम लोकमार्ग अन्तर्गत बुटोल नारायणगढ सडक खण्डका अधिकांश पुल जीर्ण भएका छन्, जसले गर्दा पटक पटक पुल भाँचिने र यात्रुहरूले घण्टौं शास्ति खेप्नुपर्ने बाध्यता छ। रामकुमार श्रेष्ठको रिपोर्ट।
नवलपरासीमा रहेका अधिकांश पुलहरू 2030 सालमा निर्माण भएका हुन्। सामान्यतया 50 वर्षको आयु हुने यी पुलहरूको आयु प्राय सकिएको छ, जसले गर्दा अहिले खाली गाडीले ठक्कर दिँदा समेत पुल कक्र्याक कुक्रुक भएर भाँचिन थालेका छन्। जसको पछिल्लो उदाहरण बनेको छ नवलपरासीको देवचुली नगरपालिका 13 तलतले स्थित बौलाहा खोलाको पुल। 64 मिटर लम्बाइको यो पुल आइतबार बिहान ना 6 ख 3017 नम्बरको ट्रकले ठक्कर दिएपछि भाँचिएको हो। पुल खाली ट्रकको ठक्करपछि भाँचिएर 1 फिट तल लच्केको छ। पुल भाँचिएपछि अवरुद्ध सडकमा कच्ची डाइभर्सन बनाएर यातायात सञ्चालनमा ल्याइएको छ।
काटेर त्यो बनाएको बाटो अस्थायी बाटो हो। अब त्यो ढिस्को अहिले तपाईँलाई थाहा छ, यहाँको बनावटहरू एकदम बालुटे ढुङ्गे एकदम ग्राभलहरू भएको माटो छ, दह्रो माटो छैन। त्यही भएर चाहिँ गाडीहरू कुद्दाखेरि चाहिँ बाटो चाहिँ केही गाडीहरू कुदेपछि बाटो फेरि बिग्रिने फेरि त्यसलाई फेरि बनाएर फेरि कुदाउने, फेरि सञ्चालनमा ल्याउँदाखेरि त्यसले अवरोध चाहिँ ल्याएको छ। गाडी सुचारू भएको छ, तर जुन चाहिँ हिसाबले अब चाहिँ पक्की बाटोमा जसरी कुद्छ त्यसरी कुद्ने सम्भावना भएन।
यसअघि नवलपरासीको गैडाकोटमा रहेको जयश्री खोलाको पुल दुई पटक र कावसतीको लोकाहामा रहेको लोकाहा खोलाको पुल एकपटक भाँचिएको थियो। त्यसका अलावा नवलपरासीको चोरमारा अरुण खोलामा रहेको पुलहरू पनि जीर्ण छ। उक्त पुल सडक डिभिजन कार्यालयले मर्मत गरेर सञ्चालनमा ल्याइरहेको छ। जयश्री खोलाको पुल पुनर्निर्माण थालिएको 1.5 वर्ष हुन खोज्दा समेत अझ निर्माण पूरा हुन सकेको छैन। उक्त स्थानमा बेली ब्रिज हालेर पुल निर्माण गरिएको छ।
अब त्यो अहिले चाहिँ इमर्जेन्सी यहाँ हाम्रो स्थानीय अनि त्यसपछि लगाएर प्रशासनहरूले प्रहरीहरूले गरेर त्यो दुईवटा डाइभर्सन तल र माथिबाट चाहिँ अहिले गाडी चलाइएको छ होइन। त्यसलाई चाहिँ हाम्रो लोडरले चाहिँ तल र माथिको दुइटैको ग्रेड मिलाइदिन्छ आज, र त्यो टेम्पोररीबाट चल्दै जान्छ। पर्मानेन्टको लागि चाहिँ यहाँ अगाडि अहिले हामी बनाउँदैछौँ। यसलाई आज र भोलिमा हामी सक्छौँ।
स्थानीय बासिन्दाका अनुसार बौलाहा खोलाको पुल यसअघि नै चर्किए पनि बेलैमा मर्मत नगर्दा अहिले पुल भाँचिन पुगेको हो।
सर्वसाधारणलाई धेरै दुःख दिएको छ। आवत जावतमा अचानक धेरै टाढा टाढा हिँड्ने मान्छे यातायात जनताहरूलाई।
भाँचिएको पुल पूर्ण रूपमा सञ्चालन हुन सक्ने अवस्थामा नरहेको प्रत्यक्षदर्शीले बताएका छन्। पुल भाँचिएपछि पुलको उत्तरतर्फको अस्थायी डाइभर्सनबाट पश्चिमबाट पूर्व जाने सवारी साधनलाई पास गराइएको छ भने दक्षिणतर्फको अस्थायी डाइभर्सनबाट पूर्वबाट पश्चिम आउने सवारी साधनलाई पास गराइएको छ। सगरमाथा टेलिभिजनका लागि नवलपरासीबाट रामकुमार श्रेष्ठको रिपोर्ट।
एमाले संवाद मार्फत संसदमा जारी गतिरोध अन्त्य गर्न तयार भएका छन्। प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच प्रधानमन्त्री पुष्पकमल दाहालसहित शीर्ष तहमा छलफल गरी संसदको गतिरोध अन्त्य गर्ने सहमति भएको हो। आज अपराह्न सिंहदरबारस्थित एमाले संसदीय दलको कार्यालयमा भएको छलफलमा संसदलाई सुचारू गराउन आफूहरू निर्वाचन कानूनको विषयमा छलफल गर्न पनि तयार रहेको कांग्रेस सभापति शेरबहादुर देउवाले बताउनु भएपछि त्यसका लागि आफू र आफ्नो दल प्रतिबद्ध रहेको अध्यक्ष ओलीले बताउनु भएको थियो। संविधान संशोधन प्रस्तावलाई लिएर दुवै नेताबीच केही तिक्तता बढिरहेका बेला देउबा र ओलीबीच भेट भएको हो। दुवै शीर्ष नेताहरूबीच सौहार्दपूर्ण वातावरणमा छलफल भएको र संसदमा जारी गतिरोध अन्त्यका लागि दुवै नेताहरू सकारात्मक रहेको भेटमा सहभागी एमाले संसदीय दलका उपनेता सुभाष नेम्वाङले जानकारी दिनुभयो। उहाँले जारी गतिरोध अन्त्यका लागि शीर्ष नेताहरूबीच निरन्तर संवाद गर्ने निर्णय भएको पनि बताउनुभयो।
शीर्ष नेताजीहरूको बीचमा छलफल भयो र छलफल एकदमै सौहार्दपूर्ण र सकारात्मक भएको छ र यो छलफललाई निरन्तरता दिने कुराकानी भएको छ।
बैठकमा एमाले अध्यक्ष ओलीले संविधान कार्यान्वयनका लागि आवश्यक तयारीमा जुट्ने बेला सरकारले ती विषयमा कुनै कदम नचालेको भन्दै सभापति देउबाको ध्यानाकर्षण गराउनु भएको थियो। जवाफमा सभापति देउबाले संविधान कार्यान्वयनका लागि आफूहरू अग्रसर भएको भन्दै त्यसमा साथ दिन ओलीसँग आग्रह गर्नुभएको थियो। एमाले सरकारले ल्याएको संविधान संशोधन प्रस्ताव देश, जनता र संवैधानिक प्रावधान अनुसार पनि नरहेको भन्दै संसद बैठक अवरुद्ध गर्दै आएपछि सत्ता पक्ष र प्रतिपक्ष बीचको सम्बन्ध चिसो बन्दै गएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनका लागि आवश्यक ऐन कानून संशोधन गर्न आफ्नो पार्टी तयार रहेको बताउनु भएको छ। अध्यक्ष ओलीले निर्वाचनमा केन्द्रित हुने बेला सरकारले विषयान्तर गरेर संविधान संशोधन प्रस्ताव ल्याएकाले विरोध गर्नु परेको पनि स्पष्ट पार्नुभयो। महिला हिंसा विरुद्धको अभियान अन्तर्गत काठमाडौँमा आज भएको कार्यक्रममा अध्यक्ष ओलीले सरकारले ल्याएको संविधान संशोधन प्रस्तावले कुन बुँदामा निर्वाचन कानूनका विषयमा कुरा उठाएको भन्दै प्रश्न गर्नुभयो। उहाँले सरकारले निर्वाचनको कुरा मात्रै गर्ने गरेको तर काममा सिनको पनि नभाँचेको पनि दोहोर्याउनुभयो।
निर्वाचन गर्नु छ, त्यसकारण बेमतलबको संशोधनको कुरा अगाडि ल्याएको छ। कताको संशोधन? निर्वाचन गरौँ न, अगाडि जाउँ निर्वाचनमा। कुन निर्वाचन गर्न संविधानको कुन धाराले अप्ठ्यारो पार्यो त्यो संशोधन गरौँ त कहाँ छ? अहिले प्रस्तुत गरेको संशोधन, त्यो प्रस्तुत गरेको कुन चाहिँ बुँदाले निर्वाचन गर्न सहयोग पुर्याउँछ, कुन चाहिँ बुँदाले निर्वाचन गर्न बाधा फुकाउँछ, कुनले चाहिँ निर्वाचन गर्ने अनुकूल वातावरण के छ त्यसमा, त्यो बुँदामा?
अध्यक्ष ओलीले आफू देशमाथि भएको थिचो मिचो सहेर बस्न नसक्ने पनि बताउनुभयो। उहाँले महिलाहरूलाई समावेशी होइन बराबरी हक दिनुपर्ने तर्क पनि गर्नुभयो। अध्यक्ष ओलीले समान अवसर र हक अधिकारका लागि लड्न पनि महिला अगुवाहरूलाई आग्रह गर्नुभयो। कार्यक्रममा महिला अधिकारकर्मीहरूले राज्यका सबै निकायमा आफूहरूलाई अवसर दिन राजनैतिक दलहरू अग्रसर हुनुपर्नेमा जोड दिएका थिए। संविधान संशोधनको प्रस्ताव दर्ता भएसँगै संसद बैठक अवरुद्ध पार्दै आएको नेकपा एमाले संविधान कार्यान्वयनका लागि भने सरकारलाई सहयोग गर्न तयार रहेको बताएको छ। संविधान कार्यान्वयनका लागि चुनाव सम्बन्धी विधेयक सरकारले संसदमा ल्याए त्यसलाई सहयोग गर्न तयार रहेको एमालेको पछिल्लो भनाइरहेको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
सरकारले संविधान संशोधनको प्रस्ताव संसदमा दर्ता गराएदेखि नै संसद बैठक अवरुद्ध गर्दै आएको प्रमुख प्रतिपक्षी नेकपा एमाले संविधान कार्यान्वयन सम्बन्धी कार्यसूचीको लागि सरकारलाई सहयोग गर्न तयार रहेको बताएको छ। संविधान कार्यान्वयनको लागि सरकारले चुनाव सम्बन्धी कानून ल्याएमा आफूहरू सरकारलाई सहयोग गर्ने संगठन विभाग प्रमुख समेत रहेका एमाले सचिव पृथ्वी सुब्बा गुरुङको भनाइ छ।
संविधान कार्यान्वयनको लागि चाहिँ सरकारले जे जे चाहिँ बिलहरू ल्याउँछ त्यसमा हाम्रो रचनात्मक सहयोग चाहिँ हुन्छ।
भनेको संसद चलाएर
होइन, रचनात्मक सहयोग हुन्छ, संसद चल्नु पर्यो, संसद चलेपछि बिलहरू पास गर्नु पर्यो। साँच्चै नगरपालिका र गाउँपालिकाको चाहिँ निर्वाचन गर्नको लागि चाहिँ बिलहरू ल्याउँछ भने हामी सहयोग गर्न तयार छौँ। प्रदेश सभाको या के अरे प्रतिनिधि सभाको निर्वाचनको लागि चाहिँ त्यस्तो चाहिँ बिलहरू ल्याउँछ भने त्यसमा सहयोग गर्न हामी तयार छौँ। चुनावको वातावरण बनाउने कुरामा चाहिँ हाम्रो चाहिँ हमेसा हाम्रो सहयोग रहन्छ।
एमाले चुनाव सम्बन्धी कानून बाहेक पनि संसदमा विचाराधीन रहेको अख्तियार प्रमुखमाथिको महाभियोग प्रस्ताव अघि बढाउने विषयमा समेत गम्भीर रहेको बताएको छ। संविधानको प्रावधान विपरीत सरकारले ल्याएको प्रस्तावको विरुद्धमा सत्तारूढ दल र सम्बन्धित क्षेत्रका जनता नै आन्दोलित रहेको बेला प्रदेशको सीमाङ्कन हेरफेरको प्रस्ताव तत्काल फिर्ता लिन समेत एमाले सरकारलाई आग्रह गरेको छ।
विवादास्पद विषयमा प्रतिपक्षसँग पनि, प्रमुख प्रतिपक्षसँग पनि सल्लाह मसुर केही पनि छैन। आफ्नै चाहिँ त्यो सत्तारूढ चाहिँ दलहरूभित्र पनि त्यो कुरा चाहिँ सहमतिमा छैन। अझ भन्दाखेरि प्रधानमन्त्रीको आफ्नो पार्टीभित्र पनि त्यो कुराको सहमति छैन। त्यहाँ डिस्कसन गरेर चाहिँ छलफल गरेर चाहिँ निष्कर्ष निकालेको छैन नि। नेपाली कङ्ग्रेसभित्र पनि त्यस्तै देखिन्छ। यो सबैतिरबाट विरोध छ होइन। तर त्यही कुरा चाहिँ इन्ट्रोड्युस चाहिँ संसदभित्र किन गरिरहेको छ यो सरकारले? यो चाहिँ एकदमै चाहिँ रहस्यमय कुरा हो। नेपालको चाहिँ राष्ट्रिय स्वाधीनताको लागि, राष्ट्रिय अखण्डताको लागि, राष्ट्रिय सद्भावको लागि, सामाजिक सद्भाव राष्ट्रिय एकताको लागि चाहिँ यो कुरा जहाँबाट प्रवेश गर्न खोजेको छ त्यो गलत कुरा भनेर यो कुरा भइन्जेलसम्म हामी संसद त चल्न दिने स्थिति।
चुनाव र संविधान कार्यान्वयनको विषयमा सरकारलाई सहयोग गर्न तयार रहेको बताए पनि एमाले संशोधन प्रस्ताव फिर्ता नलिँदासम्म आन्दोलन जारी रहने स्पष्ट समेत पारेको छ। 2074 माघ 7 गतेभित्र स्थानीय तह, प्रदेश सभा र संघीय संसद तिनै तहको चुनाव सम्पन्न गरी संविधान कार्यान्वयनमा जानुपर्ने भएकाले एमाले त्यसतर्फ ध्यान दिन पनि सरकारलाई आग्रह गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन गणेश खड्काका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले संविधान संशोधनको विषय थाती राखेर स्थानीय निकायको चुनावमा जानुपर्ने बताउनु भएको छ। गृह जिल्ला रौतहटमा आइतबार पत्रकारहरूसँग कुरा गर्दै नेता नेपालले संशोधन प्रस्ताव थाती राखेर पुरानै संरचना अनुसार स्थानीय निकायको चुनाव गरेर भए पनि अघि बढ्नुपर्ने बताउनु भएको हो। उहाँले संविधान संशोधनको प्रस्ताव कसैलाई नै चित्त नबुझेकाले छलफलको विषय बनाइनुपर्ने पनि बताउनुभयो।
यो विषयलाई छलफलमा राख्ने, स्थानीय निकायको चुनावमा जाने, परिहाल्यो भने बरु पुरानै संरचना अन्तर्गतको स्थानीय निकायको चुनाव गरे पनि हुन्छ र त्यसले केही फरक पार्नेवाला छैन। व्यक्तिगत रूपमा मेरो यो विचार छ।
नेता नेपालले संविधान संशोधन भइरहने प्रक्रिया भएकाले हतार गर्न नहुने धारणा राख्नुभयो। उहाँले नेकपा एमाले मधेसी विरोधी नभएको र देशको पक्षमा रहेको दावी गर्दै एमाले मधेसको अधिकार सहितको सवाललाई महत्त्व दिएको बताउनुभयो।
भातै खाउँ जलै मरौँ गर्न पनि हुँदैन, कुरो आयो गर्न पाएको छैन, फ्याट्ट संसदमा ल्याइदियो।
फेरि एक ठाउँमा टाल्यो, अर्को ठाउँमा प्वाल पर्छ, फेरि भ्वाङ देखिन्छ।
सबैले हठ राखे देश मुठभेडमा जान सक्ने भन्दै लचकता अपनाउनु पर्ने उहाँको भनाइ थियो। बाँकी समाचारका लागि निर्मा टन्डन।
उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले प्रमुख प्रतिपक्षी नेकपा एमालेलाई संसद अवरुद्ध गर्न छोडेर संविधान संशोधनमा सहयोग गरी चुनावी वातावरण बनाउन आग्रह गर्नुभएको छ। जनकपुरमा आजबाट सुरु भएको जनकपुर साहित्य कला उत्सव 2073 को उद्घाटन समारोहलाई सम्बोधन गर्दै गृहमन्त्री निधिले विगतमा नेपाली कंग्रेस र एमाले सहितका राजनीतिक दलहरूबीच भएको सहमतिकै मर्म बमोजिम वर्तमान सरकारले संविधान संशोधन प्रस्ताव दर्ता गराएको प्रष्टीकरण दिनुभयो। उहाँले प्रमुख प्रतिपक्षी एमाले संशोधन प्रस्तावले देशलाई विखण्डनमा लगेको भन्ने आरोपको खण्डन गर्दै संशोधन प्रस्ताव सामाजिक सद्भाव, शान्ति र स्थिरतालाई मध्यनजर गरी ल्याइएको दावी गर्नुभयो।
बृहदारण्यको उपनिषद 10टा महत्वपूर्ण उपनिषद मध्ये प्रमुख उपनिषद के रूप में रहल जे एहिठाम लिखल गेल। तै मानि लिअ मिथिला के जहाँ तक मतलब मैथिली भाषा संस्कृति के बात करी तऽ कर्णाट वंश के प्रादुर्भाव संगे लगभग 12वीं शताब्दी में भारोपेली भाषा के।
उत्सवमा नेकपा एमालेका उपमहासचिव घनश्याम भूषालले संविधान कार्यान्वयनका लागि जोड दिँदै संघीयतालाई अभ्यासमा लगेपछि कुनै प्रकारको समस्या आए सीमाङ्कन सम्बन्धमा पुनर्विचार गर्न सकिने उल्लेख गर्नुभयो। संघीय समाजवादी फोरम नेपालका वरिष्ठ नेता अशोक राईले जनकपुरमा भइरहेको कला उत्सवले राजनीतिक एजेन्डासँगै कला र साहित्य क्षेत्रमा देशलाई नै निर्देशित गर्ने बताउनुभयो। 3 दिनसम्म चल्ने उत्सवमा संघीयता र मिथिला नेपालको भाषा नीति र मैथिली मिथिलाको राजनीतिक सांस्कृतिक संकट र निकास सहितका 15वटा विषयमा 50 जना भन्दा बढी व्यक्तिले छलफल गर्नेछन्। उत्सवको उद्घाटन समारोहमा मिथिला संस्कृति र कला दर्शाउने नाटक एवं संगीत प्रस्तुत गरिएको थियो। नयाँ शक्ति पार्टी नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले युवाहरू राजनीतिमा नआएसम्म मुलुकको समृद्धि सम्भव नरहेको बताउनु भएको छ। काठमाडौँमा आज भएको कार्यक्रममा भट्टराईले मुलुकलाई समृद्ध बनाउन र विकासमा नयाँपन ल्याउन युवाहरू राजनीतिमा आउनै पर्ने तर्क गर्नुभयो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका भट्टराईले मुलुकको आमूल परिवर्तनका लागि राज्यका हरेक निकायमा युवाहरूको सहभागिता अनिवार्य रहेको बताउनुभयो। उहाँले विगतमा परम्परागत संस्कारबाट आएका दलहरूले गणतन्त्र संस्थागत गरे पनि युवाहरूको सहभागिता नभएसम्म समृद्ध नेपाल बन्न नसक्ने धारणा राख्नुभयो। उहाँले प्राविधिक शिक्षा अध्ययन गरेका युवाहरू नीति निर्माण तहमा नपुगेसम्म नक्सा कोरेको भरमा मात्र देश विकास नहुने पनि स्पष्ट पार्नुभयो।
राजनीतिबाट विमुख भएर राजनीतिबाट कटेर देश विकसित हुन सक्दैन र तपाईहरुका सपना पनि पुरा हुन सक्दैनन्। त्यस अर्थमा नै तपाईँ युवा विद्यार्थी साथीहरूलाई मेरो विनम्र आग्रह छ, तपाईले अब नयाँ ढङ्गको राजनीति गर्नुपर्छ। हो, अहिलेको राजनीति देख्दा अत्यन्त दिक्क लाग्दो प्रकारको छ। जुन ढङ्गको चाहिँ एउटा भ्रष्टाचार छ, अनियमितता छ, नातावाद कृपावाद छ, व्यतिथि छ, नेताहरू एउटा भन्छन् अर्को गर्छन्, त्यसले गर्दा तपाईँलाई दिक्क लाग्न सक्छ।
संयोजक भट्टराईले विगतको राजनीतिक संस्कारका कारण युवाहरू पलायन भएर शैक्षिक दक्ष जनशक्ति विदेशमा श्रम बेच्न बाध्य भएको टिप्पणी गर्नुभयो। संयोजक भट्टराईले युवाहरूले आफूले सिकेका ज्ञान स्वदेशमै खपत हुने वातावरण बनाउनु अबको मुख्य राजनीतिक कार्यभार रहेको पनि उल्लेख गर्नुभयो। सत्तारूढ नेकपा माओवादी केन्द्रका नेता शक्ति बहादुर बस्नेतले सरकार संविधान संशोधन प्रस्ताव परिमार्जन गर्न तयार रहेको बताउनु भएको छ। नेता बस्नेतले संशोधन प्रस्तावलाई परिमार्जन गरेर एमालेलाई चित्त बुझाउन सरकार तयार हुनुपर्ने बताउनुभयो। उहाँले संविधान संशोधनमा पुनर्विचार गर्न सरकार तयार हुनुपर्ने र मधेसवादी दलहरूले पनि हठ त्याग्न सके राजनीतिक गतिरोध अन्त्य हुने विश्वास व्यक्त गर्नुभयो।
असमझदारीहरू, यो जनताका बीचका असमझदारीहरूको समाधान कसरी गर्ने? राज्यले, मुख्य राजनैतिक पार्टीहरूले विशेष जिम्मेवारीपूर्ण ढङ्गले सोच्नुपर्ने विषय। असमझदारीहरू छन् अथवा विमतिहरू छन्, ती विमतिहरूको र असमझदारीहरूको जिम्मेवारीपूर्ण ढङ्गले समाधान गर्ने, ताकि राष्ट्रलाई एकताबद्ध, समग्रमा राष्ट्र एकताबद्ध हुन सकोस्, राष्ट्रलाई अखण्डित बनाउन पनि सकियोस्।
नेता बस्नेतले संविधानमा स्वीकार्यताको दायरालाई अझै फराकिलो बनाउन सरकारले संविधान संशोधन ल्याउनु परेको पनि दावी गर्नुभयो।
यसै विषयमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, संविधान संशोधनको विवादलाई तपाई के भन्नुहुन्छ? हेरौं उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
एक दुईवटा कुरा मधेसी दललाई चित्त नबुझे होला, एक दुईवटा कुरा एमालेलाई चित्त नबुझेको होला, तर समग्रमा यो पालिको स्थिति हेर्दा, सिचुएसन हेर्दा र सबैले पाठ सिकेको कुरालाई हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भने यो संविधान संशोधन जुन छ त्यसमा केही परिमार्जन भएर यो पास हुन्छ र देशले निकास पाउँछ।
कुनै न कुनै सहमतिमा त जानै पर्छ, तर अहिले तत्काल अहिले सरकारले लिइरहेको पोलिसी चाहिँ ठिक छैन। नीतिले चाहिँ त्यसले समस्या समाधान गर्दैन।
गर्न सक्दैन। नेपालमा यस्तै देखिन्छ, देखा परेको यस्तै छ। नेताहरूले कामै गर्दैनन्, के कसरी हुन सक्छ भन्नुहोस्।
यसो हो, यो संविधान संशोधनले निकास दिन्छ दिँदैन भन्ने कुरा निश्चित छैन। यी राजनीतिक दलहरूले सहमति, आन्तरिक रूपमा सहमति नगरेसम्म यो निकास दिँदैन।
चाहिँ अहिलेको चाहिँ यो संसदले चाहिँ यो संशोधन गर्ने चाहिँ अधिकार चाहिँ छैन एक नम्बरमा। दुई नम्बर जुन हिसाबले चाहिँ यो पहाड र तराई छुट्टिनै पर्छ भन्ने चाहिँ मधेसी पार्टीहरूको मोर्चाहरूको चाहिँ माग छ, यो चाहिँ त्यति उचित चाहिँ छैन हैन। पहाड र चाहिँ मधेसको छुट्टै छुट्टै मनोविज्ञान बनाएर चाहिँ भोलि अलग गर्ने चाहिँ सम्भावनालाई चाहिँ यिनीहरूले बढाएर लान सक्ने देखिएको हुनाले चाहिँ यो चाहिँ मलाई त्यति ठिक चाहिँ लाग्दैन। यो चाहिँ।
खास भन्ने जुन प्रस्ताव आयो त्यो संविधान सम्मत छैन। संविधानले संसदलाई, अहिलेको संसदलाई यस सङ्घ र प्रदेशको बारेमा चलाउने अधिकार दिएको छैन। जुन निकासको कुरा छ यसमा चाहिँ केही दीर्घकालीन लक्ष्य राखेर केही दलका नेताहरूलाई चाहिँ प्रयोग गरिएको जस्तो लाग्छ हामीलाई जनताले हेर्दाखेरि। अब खास गरी राष्ट्रभक्ति भएर जुन दलका नेताहरूले काम गर्नुपर्ने थियो नभएर मित्र राष्ट्रभक्ति भएर काम गरे हो कि जस्तो कता कता आभास पाइन्छ।
यस जनबोलीका प्रायोजक।
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
सरकार गठन भएको 4 महिनापछि मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक हुने भएको छ। मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक नभएको भन्दै आलोचना भइरहेका बेला आइतबार बसेको मन्त्री परिषद बैठकले प्रधानमन्त्रीको कार्यालयमा प्राप्त भएको मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने निर्णय गरेको हो। सार्वजनिक पद धारण गरेका जो कोहीले नियुक्ति भएको 60 दिनभित्र आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने कानूनी व्यवस्था रहेको छ। मन्त्रीहरूको सम्पत्ति विवरण प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले वेबसाइटमा राखी सार्वजनिक गरिने व्यवस्था पनि गरेको छ। त्यसैगरी सरकारले पुनर्बहालीको माग गर्दै आन्दोलन गर्दै आएका शिक्षकहरूको माग सम्बोधन गर्न पूर्व न्यायाधीश गोविन्द पराजुलीको संयोजकत्वमा पनि सदस्यीय जाँचबुझ समिति गठन गरेको छ। राजनीतिक पूर्वाग्रह वा द्वन्द्वकालमा हटाइएका शिक्षकहरूको समस्या समाधान गर्नका लागि न्यायाधीश पराजुलीको नेतृत्वमा सहन्यायाधिवक्ता दिल्ली शिवाकोटी र शिक्षा विभागका महानिर्देशक खडक प्रसाद नेउपाने सदस्य रहेको जाँचबुझ आयोग बनाउने निर्णय गरेको हो। पुनर्बहालीका लागि माग गर्दै आएका शिक्षकहरूको माग सम्बोधन गर्नका लागि जाँचबुझ आयोग गठन गर्ने निर्णय पनि लिएको सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री सुरेन्द्र कुमार कार्कीले जानकारी दिनुभयो। समाचारमा एकैछिन विश्राम, विश्रामपछि मध्य तथा पूर्वी तराईमा बाक्लो हुस्सुका कारण जनजीवन प्रभावित, जाडो छल्न स्थानीय निकायले कुनै प्रयास नगरेको स्थानीयको गुनासो। काभ्रेको धुलीखेल स्थित 28 किलोमा सडक स्तर उन्नति विरुद्ध स्थानीय आन्दोलित आफूहरूलाई थाहै नदिएको भनाई। र नवलपरासी प्रशासनबाट नदीजन्य वस्तुको अवैध निकासीका लागि प्रयोग गरिएका सवारी साधन नियन्त्रणमा।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
बाँकी समाचारका साथमा
पोखरा लेक साइडको पहिलो व्यावसायिक मल लेक होराइजन मलमा सटर भाडामा। बुकिङ खुल्ला। Phone number 9856021573। KIHM announces admission open for 1-year diploma in hotel management UK certification in Kathmandu now. Kupondole, Lalitpur. Phone number 015011678। छाला सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान ग्लोम्याक्स हर्बल हेल्थ केयरको चुरिनिम, निम र पपया सोप 100% नेचुरल। 100% मोटोपना घटाउनको लागि six pack care. Hello shop Nepal, Koteshwar city tower, phone number 9851220301।
इटहरी 3 6 युके चाउचाउ सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न खडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 98510825।
ड्रग एडिक्सनको समस्या छ भने सम्झनुहोस् नार्कोनेट नेपाल, बुढा नीलकण्ठ, काठमाडौँ।
Phone number 9851037529।
Six pack बनाउन चाहनुहुन्छ भने टेलिवान टिभी सप नेपालको सिक्स प्याक केयर नै प्रयोग गर्नुहोस्।
अब सिक्स प्याक केयर किन्दा पहिलो 50 जनालाई 1500 पर्ने हट बेल्ट फ्री।
आऊ साथी, हिमाल पहाड तराई मधेसका कुरा गरौँ, यसैलाई बलियो र मजबुत बनाउने कुरा गरौँ। विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
बिहानीको किरणसँगै सम्बन्ध सुरु हुन्छ, हरेक घर खुसीले झुम्छ जहाँ वेब सर्फर हुन्छ। अब वेब सर्फर हुँदैन buffer, just keep on surfing with web surfer. Web सर्फरको साथमा म पाउँछु फास्टेस्ट इन्टरनेट यो हातमा। मेरो टिभी, मेरो डेस्कटप, मेरो आइप्याड, मेरो ल्यापटप सबै चल्छ फास्ट अब हर घरमा वेब सर्फर।
वेब सर्फर अब घर घरमा फास्ट इन्टरनेट।
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। मध्य तथा पूर्वी मधेसका जिल्लामा बाक्लो हुस्सुसँगै शीतलहर सुरु भएको छ। मधेसका अधिकांश भूभागमा दिउँसो समेत घाम नलाग्दा जनजीवन कष्टकर बनेको छ। एक रिपोर्ट।
मध्य तथा पूर्वी मधेसका जिल्लाका अधिकांश क्षेत्रमा केही दिन यता बढेको चिसोले जनजीवन प्रभावित बनेको छ। धनुषा, महोत्तरी, सप्तरी, सिराहा लगायतका जिल्लामा दिउँसो घाम नै लाग्न छाडेको छ। घामको साटो चिसो हावा चल्ने गर्दा जनमानसले अत्यधिक चिसो महसुस गरेका छन्। सवारी साधनले दिउँसै बत्ती बालेर हिँड्नु पर्ने अवस्था देखिएको छ। जलवायु कार्यालय जनकपुरका अनुसार आइतबार बिहान यो वर्षकै सबैभन्दा कम तापक्रम मापन गरिएको छ। मौसम कार्यालयका अनुसार आइतबार बिहान सबैभन्दा कम 8.5 डिग्री सेल्सियस तापक्रम मापन गरिएको छ। गत वर्ष मङ्सिर महिनामा सबैभन्दा न्यून 4.5 डिग्री सेल्सियस तापक्रम मापन गरिएको थियो। बाक्लो हुस्सुले भिजिबिलिटी कम भई विमान अवतरण र उडान भर्न समेत समस्या देखिएको छ। बिहान बाक्लो हुस्सु लाग्ने र बेलुकी हावा चल्नाले यी जिल्लाहरूको जनजीवन प्रभावित भएको हो। बजारमा चहलपहल पनि कम भएको छ।
जाड़ा महीना में जारन जरना उरना जे रोटे रोटे 20-20 किलो 30-30 किलो दै छलियै, ओ जरना उरना हम की बेरी कहीं न दे रहल है। जाड़ से आदमी बहुत प्रभाव में पड़ रहल है। बच्चा सबके ठंडी सर्दी खोखी हो रहल है। चौक चौक पर अमकी बेरी में कहीं न जरना गिरल कि अभी कतौ न गिरल है। ई कोनो चासो न ले रहल है सरकार, न यहाँ के कोनो नेता। ई बहुत समस्या हो रहल है यहाँ के जनता सबके।
चिसोले गर्दा विद्यालय पढ्ने बालबालिकालाई विद्यालयसम्म पुग्न समस्या छ। वृद्ध वृद्धामा अत्यधिक चिसोले विभिन्न प्रकारको समस्याहरू दम, खोकी, प्रेसर जस्ता रोग देखिएको चिकित्सकहरूले बताएका छन्। अस्पतालमा बिरामी भएर पुग्ने बालबालिका र वृद्ध वृद्धाको संख्या बढ्न थालेको छ।
बच्चा समय बेसी कफ, खोकीके समस्या लऽ कऽ, बुखार, फिभर भऽ कऽ अबै छथिन। ताहिके बाद निमोनियाके समस्या लऽ कऽ अबै छथिन। एडल्ट ग्रुप, एडल्ट सबमे सर्दी बुखार, ताहिके बाद आरो एल्डरली बूढ़ अवस्था सबमे दमके समस्या छ, सिओपिडी, जकरा हमसब मेडिकल टर्ममे सिओपिडी कहै छी, से समस्या लऽ कऽ अबै छथिन।
स्थानीय प्रशासनले अत्यधिक चिसोबाट हुन सक्ने जोखिम न्यूनीकरण गर्न कुनै प्रकारको चासो देखाएको छैन। प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा दैवी प्रकोप उद्धार समिति सुस्त देखिएको छ। चिसो बढिरहँदा जनकपुर उपमहानगरपालिकाले वन कार्यालयको सहयोगमा नगर क्षेत्रको चोक चोकमा वर्षेनी राख्दै आएको काठ दाउरा यस वर्ष उपलब्ध गराउन सकेको छैन। जिल्ला प्रहरी कार्यालय धनुषाले भने अहिलेसम्म चिसोले गर्दा कुनै प्रकारको मानवीय क्षति नभएको जनाएको छ। सगरमाथा टेलिभिजनका लागि धनुषाबाट ईश्वर चन्द्र झाको रिपोर्ट।
काभ्रेको सानो वाङथलीकी लक्ष्मी परियारको हत्याको विषयले यतिबेला महिलाको अवस्थाको चित्रण गरिरहेको छ। लक्ष्मीको हत्याको विषयले प्रहरी मानवाधिकार कर्मीलाई झकझकाउन थालेको छ। रामसुन्दर आचार्यको रिपोर्ट।
बोक्सीको आरोपमा मलमूत्र खुवाएर कुटिएकी काभ्रेको सानो बाङथली 7 की 33 वर्षीय लक्ष्मी परियारको शुक्रबार निधन भएको भन्दै यतिबेला काभ्रेको अवस्था असामान्य बनेको छ। लक्ष्मीका माइती पक्ष र छोरा तथा सासूले स्थानीय हिरा लामाले बोक्सी भन्दै मलमूत्र खुवाएको आरोप लगाए पनि प्रहरीले भने मलमूत्र खुवाएको विषयमा कुरा बाजिएको छ। काभ्रेको सानो बाङथली 7 की लक्ष्मी परियारलाई गत मंगलबार स्थानीय शिक्षक हिरा लामा र उनकी आमा काइली माया लामाले बोक्सी भन्दै मलमूत्र खुवाएर कुटपिट गरेको र सोही कारण आफ्नी आमाको मृत्यु भएको 10 वर्षीय छोरा सुमन नेपालीले बताए।
खुवाएको हाम्रो ममलाई हिराले खुट्टामा बाँधेर हातमा समाएको यस्तरी, अनि त्यसको आमाले खुवाएको। डोरीमा आएर ममले घाँटीमा अब यहाँ निलै थियो, घाँटीमा पहिला बाँधेर कुटे, कुट्नुसम्म, अनि फेरि यहाँ कुममा बाँधे, अनि यहाँ खुट्टामा बाँधेर गु खाएको।
त्यस्तै सासू विष्णु कुमारी परियारले पनि मलमूत्र खुवाएर कुटेको र झगडा छुट्याएको बताए।
हामीलाई त लु यही मिलोपत्र गरौँ भनेर भने कि सर।
उता प्रहरीले आइतबार पत्रकार सम्मेलन गर्दै घटनाको अनुसन्धान भइरहेको बताएको छ। जिल्ला प्रहरी प्रमुख सहकुल बहादुर थापाले घटनाको विषयमा अनुसन्धान जारी रहेको बताएका छन्। मलमूत्र खुवाएको र कसले हत्या गरेको भन्ने विषयमा अनुसन्धान जारी रहेको एसपी थापाको भनाइ छ।
पुलिस उजुरीको आधारमा त्यहाँ छलफल गराउन गयो र छलफलमा त्यो कुरो नआएको कारणबाट अहिलेसम्म मैले तथ्यगत हिसाबमा प्रमाणसहित यहाँलाई भन्नुपर्दा होइन र बुझ्ने क्रम जारी छ। भएको खण्डमा फेरि यहाँ म यहाँहरू चारजनाको नाउँमा आएको छ, चारैजना पक्राउमा हुनुहुन्छ। अब अनुसन्धान गर्दैछौँ, चारैजनामा चाहिँ उही पोस्टमार्टम रिपोर्ट पनि आउँछ। अब कसले।
घटनाले गम्भीर मानवाधिकारको हनन गरेको भन्दै राष्ट्रिय मानवाधिकार आयोगको टोली समेत प्रहरीको ध्यान आकर्षण गराउन काभ्रे आएको छ। उता प्रहरीले लक्ष्मीका श्रीमानसहित 4 जनालाई पक्राउ गरी छानबिन थालेको छ। पक्राउ पर्नेमा शिक्षक हिरा लामा, साइला तामाङलाई पक्राउ गरेको छ भने थप अनुसन्धानको लागि भन्दै लक्ष्मीका श्रीमान मिलन परियारलाई पनि पक्राउ गरेको छ। चौबास प्रहरीको रोहबरमा बिहिबार मिलापत्र गरेका लक्ष्मीको शुक्रबार बिहान मृत्यु भएको थियो। सगरमाथा टेलिभिजनका लागि काभ्रेबाट रामसुन्दर आचार्यको रिपोर्ट।
काठमाडौँको जोरपाटी नयाँ बस्तीमा रहेको प्रहरी चौकी आक्रमणमा संलग्न रहेको आरोपमा प्रहरीले 22 जनालाई पक्राउ गरेको छ। शनिबार सिन्धुपाल्चोकका ट्याक्सी चालक रामकुमार लामाको शंकास्पद मृत्यु भएपछि आक्रोशित स्थानीयले प्रहरी चौकी तोडफोड गरेका थिए। तोडफोडमा संलग्न रहेको आशंकामा प्रहरीले 22 जना भन्दा बढीलाई नियन्त्रणमा लिई छानबिन थालेको छ। स्थानीयले चौकीमाथि तोडफोड गर्दै प्रहरी चौकी बाहिर रहेका प्रहरीलाई कुटपिट गरेको प्रहरीले जनाएको छ। स्थिति नियन्त्रणमा लिन प्रहरीले 22 राउन्ड हवाई फायर समेत गरेको थियो। काभ्रेको धुलीखेल स्थित अरनिको राजमार्गको 28 किलोदेखि काठमाडौँ विश्वविद्यालयको गेटसम्मको सडक स्तरोन्नति विरुद्ध स्थानीय आन्दोलित भएका छन्। विरोध स्वरूप स्थानीयले आजबाट काठमाडौँ विश्वविद्यालयका उपकुलपति डाक्टर रामकण्ठ मकाजुलाई विश्वविद्यालय प्रवेशमा रोक लगाएका छन्। उनीहरूले विश्वविद्यालय परिसरमा कालो झण्डा सहित विरोध जुलुस प्रदर्शन गर्दै उपकुलपति विरुद्ध नाराबाजी गरेका थिए। विश्वविद्यालयको गेटसम्मको सडक चौडा बढाएर 30 मिटर बनाउने निर्णय गरेर काम समेत अगाडि बढाएपछि स्थानीयहरूले साबिकको बाटोमै मालपोत तिर्दै आएको तिरो तिर्दै आएको र बढाउन लागेको सडकबारे स्थानीयलाई जानकारी नै नदिएको बताएका छन्।
रामकर्ण महाकाजीको कार्यमा बाधा परेको हुनाले एक हप्ता चुप लाएर बस्न अनुरोध गर्नुभएको थियो, तर मैले मानिनँ। तपाईँले सकिएको शक्ति प्रयोग गर्नुहोस्। हामी ज्यान जाँदा पनि झुक्दैनौँ। रामकर्ण महाकाजीलाई झुकाएरै छाड्छौँ।
उता केयु प्रशासनले भने नयाँ उपकुलपति नियुक्तिको समयमा डाक्टर रामकण्ठ मकाजु विरुद्ध चलखेल भएको बताएको छ।
दलहरूले तत्कालीन माओवादी लडाकु समायोजन मात्र गरेर शान्ति प्रक्रियालाई अलपत्र पारेको पीडितहरूले गुनासो गरेका छन्। राजधानीमा मानवाधिकारवादी विभिन्न संघ संस्थाले गरेको कार्यक्रममा सशस्त्र द्वन्द्वका क्रममा भएका घटनाका पीडितले अझै न्याय पाउन नसकेको भन्दै पीडा सुनाएका छन्। एक रिपोर्ट।
म जस्ता हाम्रा पीडित साथीहरूले हाम्रा अभिभावक किन मारिए त? मार्नुको पछाडिको कारण के थियो त? कि यदि मेरो बुवा कसैको केहीमा संलग्न हुनुहुन्थ्यो, उहाँ अपराधी नै हो भने त्यो अपराधीकरण कसले गरिदिन्छ? त्यो आन्सर हामीले आज सबैजनाले खोजिरहेका छौँ। यहाँ हामी आज दुवै पक्षका पीडितहरू छौँ। हामीलाई अरू केही पनि चाहिएको छैन। सत्य तथ्य के हो?
अनिता गेवाली तत्कालीन विद्रोही नेकपा माओवादीले सञ्चालन गरेको 10 वर्षीय जनयुद्धकी पीडित। अनिता जस्ता हजारौं युद्ध पीडितले अझै पनि न्याय पाउन सकेका छैनन्। तत्कालीन नेकपा माओवादीले चलाएको 10 वर्षीय द्वन्द्वमा पार्टी निर्देशनमा खटेका लडाकुलाई समायोजन गरे पनि कतिपय अयोग्य भनिएका लडाकु द्वन्द्वका घाइते र हत्या गरिएका व्यक्तिका परिवारलाई न्याय दिन पहल नगरेको पीडितको गुनासो छ। दलले माओवादी लडाकुलाई सेनामा समायोजन गरेर सशस्त्र द्वन्द्वको अर्को पाटोको रूपमा रहेको घाइते र मृतकका परिवारलाई उपेक्षा गरेको द्वन्द्व पीडितको गुनासो छ। पीडितका आफन्तले परिवारका सदस्यले किन र के कसुरमा मारियो भन्ने जवाफ तत्कालीन विद्रोही र राज्य पक्षले स्पष्ट रूपमा दिनुपर्ने द्वन्द्व पीडित बताउँछन्। तत्कालीन अनमिनको प्रमाणीकरणपछि अयोग्य बनिएका माओवादी लडाकुहरू समायोजना नपरेपछि विदा गरिएको थियो। उनीहरूले गठन गरेको बहिर्गमित सेना नेपालका अध्यक्ष लेनिन विष्ट आफूहरूको समस्या माओवादीले राज्यको ठान्ने र अन्य दलहरूले माओवादीको मात्र समस्याको रूपमा लिएकाले न्याय पाउन नसकेको गुनासो गर्नुहुन्छ।
सरकारसँग कुरा राख्दाखेरि चाहिँ यो चाहिँ माओवादीको मात्र समस्या भनेर देखाउने, अनि माओवादीले भन्दा चाहिँ यो चाहिँ राज्यको हो भन्ने दुईतिरबाट पन्छ्याउने, अनि मानव अधिकार आयोगले चाहिँ एउटा रिपोर्ट दिन्छ यो लागू गर भन्ने, त्यो लागू पनि नगर्ने। अनि यो मुद्दा चाहिँ भविष्यमा घट्नको लागि चाहिँ प्रेरणा दिएको जस्तो यो मुद्दालाई चाहिँ छुँदै नछुने, होइन, भविष्यमा चाहिँ बालबालिकाहरूले हतियार बोक्न पाउने कि नपाउने भन्ने कुरा कानुनमा व्याख्या पनि नगर्ने, टिआरसीले हेर्न पाउने एउटा प्रावधान पनि नराख्ने, अनि समस्याको समाधान गर्नुपर्छ भनेर हामी जाँदाखेरि पुलिस लगाउने हामीलाई।
पीडितलाई न्याय दिन सरकारले सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गरेको छ। तर आयोगलाई सरकारले ऐन कानुन र स्रोत साधन सम्पन्न नबनाएपछि आयोग देखावटी मात्र बनेको छ। सत्यनिरूपण तथा मेलमिलाप आयोगकी सदस्य माधवी भट्ट सरकारले स्वतन्त्र रूपमा काम गर्न नदिएको आरोप लगाउनुहुन्छ। सरकारले समयमै ऐन संशोधन गर्न नसकेकाले संक्रमणकालीन न्यायले अन्तर्राष्ट्रिय मान्यता नपाउने खतरा बढेको उहाँको भनाइ छ।
आयोग के गर्ने, कसरी अगाडि बढ्ने, पीडित मैत्री कसरी हुने, कहीँ कतै हो हाम्रा पीडित मैत्री भनेको भाषणको विषय होइन। पीडितहरूले अनुभूत गर्ने गरी हामी पीडित मैत्री हुन सकेका छौँ कि छैनौँ भन्ने प्रश्न म आयोगमा बारम्बार गरिरहेको छु। गत पुस 1 गते हामीले 8 बुँदा सिफारिस गर्यौँ। म सबैभन्दा पहिले यहाँहरूसँग के निवेदन गर्न चाहन्छु भने आयोग पीडितका इच्छा, आकांक्षा, चाहना र आवश्यकता अनुसार अगाडि बढ्न नसक्नुका दुईवटा कारण छन्। एउटा आयोग बाहिरको कारण र एउटा आयोग भित्रको आन्तरिक कारण। हामीले ऐन संशोधन पुस 1 गते सिफारिस गर्यौँ, 8 बुँदा थियो त्यसमा, तर यो एक वर्षमा त्यस्ता धेरै बुँदाहरू थप्नुपर्ने भइसकेको छ।
यता द्वन्द्व पीडितहरू पनि सरकारले राष्ट्रिय मानवाधिकार आयोगले गरेका सिफारिस कार्यान्वयन गर्न चासो नदेखाएकाले आफूहरूले न्याय पाउने आशा मरेको गुनासो गर्छन्। राज्यले समयमै द्वन्द्व पीडितलाई न्याय नदिए द्वन्द्वको असर अर्को पुस्तामा सहजै पुग्नेतर्फ द्वन्द्व पीडितले सरकारको ध्यानाकर्षण गराए। 10 वर्षीय द्वन्द्वका क्रममा 13,000 भन्दा बढी सर्वसाधारण मारिए पनि त्यसलाई न्याय दिन सरकार अझै प्रतिबद्ध नभएको मानवाधिकारवादी संघ संस्थाले आरोप लगाउँदै आएका छन्। सरकारले गठन गरेको सत्यनिरूपण तथा मेलमिलाप आयोगमा न्याय पाउन माग गर्दै 60,000 बढी द्वन्द्व पीडितले उजुरी दिएका छन्।
राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष अनुप राज शर्माले मुलुक द्वन्द्वकालीन न्यायका दृष्टिले असफल बन्दै गएको बताउनु भएको छ। अध्यक्ष शर्माले अझै पनि द्वन्द्व पीडितलाई न्याय दिने व्यवस्था गर्न सरकार तयार नभए अन्तर्राष्ट्रिय मानव अधिकारवादी संघ संस्थाले हस्तक्षेप गर्ने भन्दै सचेत पनि गराउनुभयो। ललितपुरमा आज भएको कार्यक्रममा अध्यक्ष शर्माले 10 वर्षे द्वन्द्वकालका पीडितलाई न्याय दिने सरकार सफल नभए अन्तर्राष्ट्रिय संघ संस्थाले न्यायका लागि हस्तक्षेप गर्नुपर्ने अवस्था आउने बताउनुभयो। उहाँले द्वन्द्वकालमा 13,000 भन्दा बढीले ज्यान गुमाएको भए पनि उनीहरूलाई न्याय दिन अझै पनि सरकार प्रतिबद्ध नरहेको बताउनुभयो। उहाँले मानवाधिकारबारे राज्यलाई सुझाव दिन गठन गरिएको आफू नेतृत्वको संवैधानिक आयोगसँग सरकारले पीडितलाई न्याय दिने सम्बन्धमा आवश्यक परामर्श नगरेको भन्दै आपत्ति पनि जनाउनुभयो।
व्यवस्था हामीले लियौँ कि पीडितमुखी भई न्यायका अनुभूति पाउने व्यवस्था होस्, यस्तो नहोस् कि अन्यथा नेपालमा सङ्क्रमणकालीन व्यवस्था असफल भयो भनेर वैदेशिक हस्तक्षेप भएर विदेशमा कमिसन खोल्ने, नेपालभित्र विदेशी चाहिँ न्यायाधीश आएर कम्बोडियामादेखि लिएर विदेशी न्यायाधीश बसेको कमिसन छ त्यहाँ। त्यस कारण त्यो अवस्थालाई हामीले कसरी निरस्त गर्ने भने नेपालले अन्तर्राष्ट्रिय अनुबन्धन धेरैमा आफ्नो सहमति जनाएको छ।
अध्यक्ष शर्माले पीडितलाई न्याय दिन सरकारले त्यस सम्बन्धी ऐन नियम बनाउँदा व्यापक छलफल गर्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो। प्रमुख दलका नेताहरूले द्वन्द्व पीडितलाई न्याय दिन आफूहरू लागि पर्ने प्रतिबद्धता जनाएका छन्। नेपाली कांग्रेसकी नेत्री पुष्पा भूषाल, एमाले नेता अग्नि खरेल र नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले 10 वर्षीय द्वन्द्वका पीडितलाई न्याय दिन आफूहरू लागि पर्ने बताए। द्वन्द्व पीडितहरूले न्याय पाउन नसक्नुको कारणबारे ललितपुरमा आज भएको छलफलमा तीनैजना नेताहरूले पीडितलाई न्याय दिने काममा अब ढिलाइ नहुने पनि दोहोर्याएका छन्। नेपाली कांग्रेसकी नेत्री पुष्पा भूषालले पीडितलाई न्याय दिन दलहरू प्रतिबद्ध भए पनि त्यसका लागि गठित सत्य निरूपण तथा मेलमिलाप आयोगले तथ्याङ्क समेत संकलन गर्न नसकेको भन्दै गुनासो गर्नुभयो। एमालेका नेता अग्नि खरेलले द्वन्द्व पीडितलाई न्याय दिन सन्तुलित दृष्टिकोणको आवश्यकता रहेको बताउनुभयो। उहाँले पीडितलाई न्याय दिन परिपूरण क्षमादान सहितको व्यवस्था गरेर अघि बढ्न आफ्नो पार्टी तयार रहेको पनि स्पष्ट पार्नुभयो। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले पीडितलाई न्याय दिन आफ्नो पार्टी सदा प्रतिबद्ध रहेको बताउनुभयो। 10 वर्षीय द्वन्द्वकालका पीडितहरूले अझै न्याय पाउन नसकेपछि सरकारको सर्वत्र आलोचना हुँदै आएको छ।
घटनाहरूको तथ्याङ्कलाई हामी 75वटा जिल्लाबाट त्यो तथ्याङ्क कुन कतिवटा केसहरू, कतिवटा बेपत्ता भए, कतिवटा मारिए, कतिवटा रेप केस भयो, कतिवटा के भयो भन्ने कुरा त्यसको तथ्याङ्क र त्यसको पछाडिको पृष्ठभूमि।
त्यो अघिल्लो सरकारले तपाईँलाई लगाएको चार्ज गलत थियो भनेर तपाईँहरूले भन्नुपर्छ। हामीलाई केही छैन। हामी तपाईँहरू जो पीडित साथीहरू एक ठाउँमा हुनुहुन्छ, दुवै ढङ्गले पीडित हुनुभएको साथीहरू यहाँ एक ठाउँमा हुनुहुन्छ, हामी तपाईँहरूको साथमा छौँ। म तपाईँहरूलाई विनम्रतापूर्वक मेरो आग्रह फेरि पनि के हो भने यसको समाधान निकाल्दाखेरि तपाईँहरूले समाधान हुने हिसाबले निकालौँ, आफ्नो पोजिसनमा बसेर ननिकालौँ।
समान हामी आज गणतन्त्र समावेश यसरी हामी एक ठाउँ बसेर कुरो गर्ने र फेरि हिजोबाट फेरि भएका गम्भीर घटना र पाठ सिकेर फेरि यस्तो द्वन्द्वमा नजाउँ है हामी भन्ने चाहिँ हामी कुरो गर्दैछौँ। त्यसैले यो उपलब्धि हो, हामी यो सबै पीडा क्षतिबाट यहाँ आएका छौँ र यसलाई बचाउँदै फेरि हामी सभ्य एउटा सुन्दर खालको लोकतान्त्रिक खालको मानवाधिकार मूल्य मान्यतालाई चाहिँ मान्ने खालको एउटा सोसाइटी बनाऊ है।
स्थानीय प्रशासनले नवलपरासीमा नदीजन्य वस्तुको अवैध निकासीका लागि प्रयोग गरिएका सवारी साधन नियन्त्रणमा लिएको छ। नवलपरासीको कावसतीमा रहेको केरुङ्गे खोलाबाट प्रहरी, जिल्ला विकास समिति र जिल्ला प्रशासन कार्यालयले ठूलो परिमाणमा जेसीबी र टिप्पर नियन्त्रणमा लिएको हो। प्रमुख जिल्ला अधिकारी र स्थानीय विकास अधिकारी फेरिए लगत्तै नवलपरासीका सरकारी अधिकारीको बैठक बसी नदीजन्य पदार्थ उत्खनन र निर्यात रोक्ने निर्णय भएको थियो। निर्णय लगत्तै केरुङ्गे खोलाबाट 24वटा टिप्पर, 2वटा एक्साभेटर, एउटा जेसीबी र 2वटा ट्र्याक्टर नियन्त्रणमा लिएको हो। बाँकी समाचार रोहित भण्डारीबाट।
काठमाडौँ उपत्यकाका सडकमा जेब्रा क्रसिङ अर्थात् थर्मोप्लास्टिक रोड पेन्ट मेटिन थालेका छन्। मापदण्ड अनुसार एक वर्ष थेग्ने थर्मोप्लास्टिक रोड पेन्ट अहिले मेटिँदै गए पनि पुनः रङरोगन नगर्दा पैदल यात्रु र चालक सबैलाई समस्या पर्दै आएको छ। सृजना राईको रिपोर्ट।
यो दृश्य हो काठमाडौँ स्थित नयाँ बानेश्वर सडकको। सवारी साधन र पैदल यात्रुको खचाखच आवत जावत हुने यो सडकमा जेब्रा क्रसिङको कुनै नाम निशाना देखिँदैन। केही महिना अघि मात्र सडक विभागले जेब्रा क्रसिङमा रङ लगाए पनि अहिले भने त्यो रङ मेटिएको छ, जसका कारण पैदल यात्रुदेखि सवारी चालक समेत समस्यामा परेका छन्।
हामीले अब अगाडि पछाडि मान्छे हिँडिरहेको हुन्छ, अब त्यसमा अब हामीले राम्रो देखिँदैन, अनिखेरि पैदल हिँड्ने मान्छेलाई अलिकति अप्ठ्यारो हुन्छ।
जेब्रा क्रसिङमा त दुःख पाइन्छ, त्यो चिज जो हुनुपर्ने चिज नभएपछि स्वतः दुःख पाइन्छ। त्यो जेब्रा क्रस हुनुपर्ने हो, कसले बनाउनु पर्ने हो त्यो सम्बन्धित निकायले चाँडोभन्दा चाँडो बनाइदिनु।
बानेश्वरमा मात्रै होइन, काठमाडौँका अधिकांश स्थानमा जेब्रा क्रसिङमा लगाइएको रङ मेटिँदै गएपछि पूर्ण रङरोगन समयमा हुन नसक्दा सर्वसाधारणले धेरै शास्ति खेप्न बाध्य छन्। 3 महिना अगाडि भारतीय राष्ट्रपति प्रणब मुखर्जीको नेपाल भ्रमणका बेला जेब्रा क्रसिङमा रङ लगाइएको थियो, तर अहिले भने त्यो बेला पोतिएका थर्मोप्लास्टिक रोड पेन्ट मेटिँदा समस्या भएको हो।
यता जेब्रा क्रसिङमा रङ लगाउनु पर्ने सम्बन्धित निकाय काठमाडौँ सडक डिभिजन भने बल्ल टेन्डर प्रक्रियामा जाने तयारी रहेको बताउँछ।
पेन्टको पनि आफ्नो सेटिङ टाइम छ उसको होइन। अब त्यो टाइमभित्र उसले फेरि चाहिँ सेटिङ हुन पायो भने उसले आफ्नो स्ट्यान्डर्ड मिट गर्छन् र पाएन भने ऊ आफ्नो स्ट्यान्डर्ड मिट गर्दैन। Because अब त्यसमा पनि काठमाडौँमा ट्राफिक त्यसै डेन्सिटी बढी छ होइन। हामी पेन्ट गर्छौँ, अब 1-2 घन्टापछि भनौँ नि 1 घन्टा 2 घन्टा पनि के रोक्छ होला र, हाफ अथवा 1 घन्टा हामी रोक्नु खोज्छौँ, फेरि पनि कसैले चलाइदिन्छ कि। अब त्यसले गर्दा पनि त्यसको क्वालिटी बिग्रिन्छ होइन। र मतलब उसको जुन साइनिङ आउनुपर्ने जुन एउटा स्ट्यान्डर्ड मिट गर्न आउँदैनन्। अहिलेसम्म त हामी ठेक्का निकाल्ने क्रममा छौँ यो आर्थिक वर्षको लागि। अब चाँडै निकट भविष्यमा हामी निकाल्छौँ।
सडक डिभिजन कार्यालयले रोड पेन्टका लागि गुणस्तरीय रङ प्राप्त हुन नसकेको बताएको छ। जेब्रा क्रसिङका लागि सेतो र कालो रङको प्रयोग गरिँदै आएको छ। एकपटक रङ लगाएपछि एक वर्षको म्याद हुने भए पनि काठमाडौँका सडकमा भने हरेक 3 महिनामा थर्मोप्लास्टिक रोड पेन्ट गर्ने गरिएको छ। तर यता पेन्ट गरेको 3 महिना नबित्दै जेब्रा क्रसिङ मेटिन थालेपछि सर्वसाधारण शास्ति खेप्न बाध्य छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेको साथमा सृजना राई, काठमाडौँ।
म्याग्दीको बेनीदेखि मुस्ताङको जोमसोम हुँदै चीनको स्वशासित क्षेत्र तिब्बतको सिमानालाई जोड्ने बेनी जोमसोम कोराला सडक स्तर वृद्धि सुरु भएको छ। योजनाका लागि करिब अर्ब रुपियाँ लागत लाग्ने बताइएको छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
भौतिक योजना तथा यातायात मन्त्रालयले 76 किलोमिटर दूरीको बेनी जोमसोम सडकलाई कालोपत्रे र 110 किलोमिटर दूरीको जोमसोम कोरला सडक स्तर वृद्धि गर्न आयोजना सुरु गरेको हो। यसअघि सडक डिभिजन कार्यालय बागलुङ अन्तर्गत रहेको यो सडकको कालोपत्रे र स्तर वृद्धिका लागि उत्तर दक्षिण जोड्ने कालीगण्डकी कोरिडोर अन्तर्गत छुट्टै आयोजना सञ्चालन भएको छ।
कालीगण्डकी कोरिडोर अथवा जिल्ला डिभिजन सडक कार्यालय बागलुङबाट काम भइरहेकोमा अहिले योजना कार्यालय नै स्थापना गरेर जोमसोममा नै स्थापना गरेर हामीले यो सडकलाई पूर्णता दिने तयारीमा छौँ। जस्तो जोमसोमदेखि कोरालासम्मको लगभग 110 किलोमिटर 7 प्याकेजमा टेन्डर भएर काम सुरु हुने अवस्थामा छ। अहिलेको अवस्थामा सबै कुनै प्याकेजमा कन्स्ट्रक्सन सर्वे सम्पन्न भइसक्यो भने कुनैमा अब भइरहेको छ।
पहिलो चरणमा 3 अर्ब लागत अनुमान गरिएको जोमसोम कोरला सडक स्तर वृद्धिका लागि ठेक्का प्रक्रियाको काम सकिएको छ। जोमसोमदेखि कोरलासम्मको सडकलाई 11 मिटर फराकिलो र नाली बनाउने तथा विभिन्न ठाउँमा पुल र पर्खाल बनाउने कामका लागि 7वटा खण्डमा विभाजन गरिएको छ। 7वटै प्याकेजको काम गर्न छनौट भएका निर्माण कम्पनीहरूले प्रारम्भिक चरणको काम सुरु गरेका छन्।
यो चाहिँ 11 मिटरको वाइड र 5.5 मिटर जतिको ग्राभलिङ गर्ने काम चाहिँ हुन्छ र यो काम चाहिँ हामीहरूको जोइन्ट सर्वे गर्ने काम चाहिँ एक दुई दिनभित्रमा प्राविधिक सबै आइसकेको छ, मेसिनहरू सबै आइसक्यो। एक दुई दिन लगत्तै हामीले सुरु गर्दैछौँ।
सोही आयोजना अन्तर्गत म्याग्दीको उत्तरी क्षेत्र हुँदै जोमसोम जोडिने बेनी जोमसोम सडक कालोपत्रे गर्ने गरी अर्थ मन्त्रालयले 3 अर्ब रुपियाँको बजेट स्वीकृत गरेको छ। बेनी जोमसोम सडकलाई 4 खण्डमा विभाजन गरेर ठेक्का प्रस्ताव आह्वान गर्ने तयारी भएको छ। बेनीदेखि गलेश्वर खण्डको 3 किलोमिटर सडक कालोपत्रे गर्ने योजना आधाभन्दा बढी सकिएको छ। संघीय संरचना अनुसार प्रदेश नम्बर 4 को भाग्यरेखा मानिएको यो सडकले पूर्वाधार, आर्थिक, व्यापारिक, जलविद्युत, पर्यटन र धार्मिक स्थलको विकासका लागि महत्त्वपूर्ण योगदान पुग्ने अपेक्षा गरिएको छ।
कमसेकम ट्रान्जिट पोइन्ट जस्तो एउटा व्यापारिक केन्द्र जस्तो पनि हुन सक्छ। यसले गर्दा नेपाललाई धेरै ठुलो फाइदा हुन्छ, किनभने अब आन्तरिक रूपमा जुन पर्यटकहरू, धार्मिक पर्यटकहरू लगायतका धेरै कुराहरू, धार्मिक क्षेत्रहरू धेरै छन् यो कोरिडोरमा। अब गलेश्वरदेखि, अब मुक्तिनाथदेखि, अब त्यसपछि हाम्रो दक्षिणतिर बागलुङ कालिका माईदेखि पञ्चकोटदेखि लिएर अब रिडी, अब रानीमहलदेखि लिएर त्रिवेणीसम्मका र लुम्बिनीसम्मका सबै धार्मिक क्षेत्रहरू यसमा पर्ने हुनाले।
सडक स्तर वृद्धि र कालोपत्रेसँगै हाल रहेका बेली ब्रिजलाई विस्थापित गरेर पक्की मोटरेबल पुल निर्माण गरिने भएको छ। 7.5 मिटर चौडाइमा कालोपत्रे गरिने बेनी जोमसोम सडक 2 लेनको हुनेछ। हाल कच्ची अवस्थामा रहेको बेनी जोमसोम सडक विक्रम सम्वत 2064 सालमा नेपाली सेनाले ट्र्याक खोलेर विक्रम सम्वत 2067मा सडक विभागलाई हस्तान्तरण गरेको थियो। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
सरकारले नेपाल राजपत्रका सबै सामग्रीहरू वेबसाइटमा हेर्न पाउने व्यवस्था गरेको छ। सूचना तथा सञ्चार मन्त्रालय अन्तर्गतको मुद्रण विभागले नेपाल राजपत्रमा राखिएका 2008 साल यताका सबै सामग्रीहरू हेर्न पाउने गरी वेबसाइटको व्यवस्था गरेको हो। मुद्रण विभागले आज एक कार्यक्रम गरी राजपत्रमा उल्लेख गरिएका सबै सामग्रीहरू www.dob.gov.np website मार्फत हेर्न सकिने जानकारी गराएको हो। वेबसाइटको सूचना तथा सञ्चार मन्त्री सुरेन्द्र कार्कीले उद्घाटन गर्नुभएको थियो। कार्यक्रममा सूचना तथा सञ्चार मन्त्रालयका सचिव दिनेश थपलियाले सूचनामा जनताको पहुँच पुर्याउन सरकारले राजपत्रमा उल्लेख गरिएका सबै सामग्रीहरू वेबसाइटमा हेर्न सक्ने व्यवस्था गरेको बताउनुभयो। उहाँले सूचनाले भ्रम नभई सृजना गर्न मद्दत पुर्याउने भएको सोही अनुसार तथ्याङ्कहरू अपडेट गर्न पनि मुद्रण विभागलाई निर्देशन दिनुभयो। मुद्रण विभाग नेपाल सरकारको राजपत्र लगायतका महत्त्वपूर्ण सामग्रीहरू सुरक्षित एवं गोपनीयताका साथ मुद्रण गरी प्रकाशन गर्ने र सर्वसाधारण समक्ष बिक्री वितरण गर्ने संस्था हो। सगरमाथा प्राइम समाचारमा पुनः एकैछिन विश्रामपछि इजिप्टको एक चर्चमा भएको विस्फोटमा 26 जनाको मृत्यु। टर्कीको फुटबल रङ्गशाला नजिक भएका दुई विस्फोटमा 29 जनाको ज्यान गयो। र किराँत लिम्बूहरूको महान चाड चासोक तङनामको अवसरमा पाँचथरमा मिनी म्याराथन हुने प्रतियोगितामा 35 जनाले भाग लिने।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
बाँकी समाचारका साथमा
पोखरा लेक साइडको पहिलो व्यावसायिक मल लेक होराइजन मलमा सटर भाडामा बुकिङ खुल्ला। Phone number 9856021573। KIHM announces admission open for 1-year diploma in Hotel Management UK certification in Kathmandu now. Kupondole, Lalitpur. Phone number 015011678। छाला सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान ग्लोम्याक्स हर्बल हेल्थ केयरको चुरिनिम, निम र पपया सोप 100% नेचुरल। 100% मोटोपना घटाउनको लागि six pack care. Hello shop Nepal, Koteshwar city tower, phone number 9851220301। Itahari 3 6 UK चाउचाउ सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न खडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 98510825।
ड्रग एडिक्सनको समस्या छ भने सम्झनुहोस् नार्कोनेट नेपाल, बुढा नीलकण्ठ, काठमाडौँ।
फोन नम्बर 9851037529।
सिक्स प्याक बनाउन चाहनुहुन्छ भने टेलिवान टिभी सप नेपालको सिक्स प्याक केयर नै प्रयोग गर्नुहोस्।
अब सिक्स प्याक केयर किन्दा पहिलो 50 जनालाई 1500 पर्ने हट बेल्ट फ्री।
जसरी एउटा सुमधुर सम्बन्ध अग्नि साक्षीबाट सुरु हुन्छ, त्यसरी नै हरेक मजबुत निर्माणको सुरुवात हुन्छ अग्नि सिमेन्टबाट। अग्नि सिमेन्ट।
स्टाइल मेरो रकस्टार, मन मेरो चोको किड्स, भिडमा हराउन म गर्छु सधैँ लिड। चोको किड्स, चोको किड्स, यो चोको किड्स म रकस्टार, यो चोको किड्स म रकस्टार।
Crunchy chocolatey Choco Kids.
Action.
विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इजिप्टको राजधानी कायरो स्थित मुख्य गिर्जाघर हातामा भएको विस्फोटमा परी कम्तीमा 26 जनाको ज्यान गएको छ। विस्फोटमा 30 जनाभन्दा बढी घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। प्रार्थना समयमा मुख्य गिर्जाघरको छेउमा रहेको अर्को गिर्जाघरमा विस्फोट भएको थियो। स्थानीय सेन्ट मार्क्स कथेड्रलमा विस्फोट भएको थियो। हालै गठित लडाकु समूह हाजमले आक्रमणको जिम्मेवारी लिएको छ। टर्कीको इस्तानबुलमा फुटबल रङ्गशाला नजिक भएका दुई विस्फोटनमा कम्तीमा 29 जनाको मृत्यु भएको छ। विस्फोटनमा परी 166 जना घाइते भएका छन्। प्रहरी अधिकारीहरूलाई लक्षित गरी एउटा कार बम तथा एउटा आत्मघाती बम विस्फोट भएको टर्कीका अधिकारीहरूले बताएका छन्। टर्कीका आन्तरिक मामिला सम्बन्धी मन्त्रीले उक्त बम हमलालाई एउटा क्रूर घटनाको संज्ञा दिएका छन्। इस्तानबुलस्थित बेसिक्टस रङ्गशालाबाट फुटबल प्रेमीहरू निस्किएको 2 घण्टापछि त्यहाँ नजिकै पहिला बम हमला भएको र लगत्तैपछि गोली चलेको प्रत्यक्षदर्शीहरूले बताएका छन्। टर्कीका मुख्य सहरमा पछिल्लो समय आतंककारी आक्रमण बढ्दै गएको छ। अहिलेसम्म कुनै पनि समूहले आक्रमणको जिम्मेवारी लिएको छैन। टर्कीका मुख्य सहरहरूमा हालै भएका हमलाहरूमा दर्जनौं मानिसले ज्यान गुमाइसकेका छन्।
बाँकी समाचारका लागि निर्मा टण्डन।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
जिल्ला कृषि विकास कार्यालय तनहुले जिल्लाका भूकम्प पीडित कृषक र कृषक समूहहरूलाई मेसिनरी औजार वितरण गर्ने भएको छ। कृषि विकास मन्त्रालय राष्ट्रिय पुनर्निर्माण कोष मार्फत जिल्लाका भूकम्प पीडित कृषकलाई 90% अनुदानमा मेसिनरी औजार वितरण गर्न लागेको हो। चालु आर्थिक वर्षमा सञ्चालन हुने गरी मेसिनरी औजार वितरणका लागि 1,49,46,000 रुपैयाँ बजेट विनियोजन भएको वरिष्ठ कृषि विकास अधिकृत चेतनाथ अधिकारीले जानकारी दिनुभयो। कार्यालयले यस आर्थिक वर्षमा 21वटा धान काट्ने मेसिन, 45वटा गहुँको लागि थ्रेसर, 45वटा मकै छोड्याउने सेलर र 15वटा मिनी टिलर वितरण गरिने भएको छ। त्यस्तै 100% अनुदानमा सिंचाई प्रयोजनका लागि कृषक, कृषक समूह, सहकारी संस्थाहरूलाई कार्यालयले 45वटा सिंचाई प्रायोजनका लागि ड्रिप इरिगेसन, 30वटा प्लास्टिक पोखरी, 9300 हर्मेटिक भण्डारण ब्याग र 30वटा जेरो एनर्जी पम्प वितरण गर्ने कार्यक्रम रहेको वरिष्ठ कृषि विकास अधिकृत अधिकारीले जानकारी दिनुभयो। दाङका सामुदायिक वन तथा केही व्यक्तिहरूले माहुरी पालक किसानबाट वर्षेनी अवैध रूपमा कर उठाइरहेका छन्। आफूहरूले संरक्षण गरेको वन क्षेत्रको नजिक माहुरी चराएको भन्दै जिल्लाका केही सामुदायिक वनले प्रति घार 300 देखि 400 रुपैयाँसम्म रकम उठाइरहेका छन्। माहुरी पालन राज्यको प्राथमिकतामा परे पनि चरीचरण सम्बन्धी कुनै नीति नभएकाले आफूहरूले तेस्रो पक्षलाई कर तिर्नु परेको माहुरी पालक किसानहरूको गुनासो छ।
त्यसले गर्दा यी कुराहरू जबसम्म राज्यले पहल गर्दैन, यो स्थानीय स्तरको व्यक्तिले अलिकता हाबी नै हुन्छ। वास्तवमा त्यो मौरीसँग सम्बन्धित व्यवसायको लाई कहाँनिर क्षति हुन्छ भन्ने किसिमको कुरालाई समेटेर इन्सुरेन्स गर्नुपर्ने हो। त्यो कस्तो भने समष्टिगतमा सबै ठाउँबाट सेफ ल्यान्डिङ भएर इन्सुरेन्स भएको छ कि, जबकि त्यो भवितव्य एउटा एक आध किसिमले मात्रै त्यो हुन्छ, दुर्घटना हुन्छ। त्यो तिर्नको लागि त म यो मानेमा सेफ छु भने म गर्वसँग भन्न सक्नु पऱ्यो नि त। त्यो किसिमको कुरो अलिकता आएको छैन।
माहुरी पालनका लागि उर्वर भूमि मानिएको दाङमा किसानहरूले 12,000 भन्दा बढी घर माहुरी पालेका छन्। तीमध्ये निकै कमले मात्र माहुरीको बीमा गराएका छन्। हामी समाचारको अन्त्यमा छौं। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
तेह्रथुम र काभ्रेमा भएका छुट्टा छुट्टै दुर्घटनामा 5 जनाको मृत्यु। नवलपरासीमा पुल भाँचिएपछि अवरुद्ध सडक डाइभर्सनबाट एकतर्फी बाटो खुलाइयो।
संवाद मार्फत संसदमा जारी गतिरोध अन्त्य गर्न ओली र देउवा सहमत। निर्वाचनमा केन्द्रित हुने बेला सरकारले संविधान संशोधन ल्याएकाले विरोध गरेको एमाले अध्यक्ष ओलीको स्पष्टोक्ति।
मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने मन्त्री परिषदको निर्णय। द्वन्द्वकालमा हटाइएका शिक्षकहरूको माग सम्बोधनका लागि जाँचबुझ आयोग गठन।
मध्य तथा पूर्वी तराईमा बाक्लो हुस्सुका कारण जनजीवन प्रभावित। जाडो छल्न सम्बन्धित निकायले कुनै प्रयास नगरेको स्थानीयको गुनासो।
र इजिप्टको एक चर्चमा भएको विस्फोटमा 26 जनाको मृत्यु। टर्कीको फुटबल रङ्गशाला नजिक भएका दुई विस्फोटमा 29 जनाको ज्यान गयो।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।